नागरिकले र मुलुकले चाहिँ के प्राप्त गर्छ जस्तो लाग्छ अब?
होइन, यो चुनावी प्रणालीबाट र यो सिस्टममा बसेर त नेपाली नागरिकले धेरै चिज प्राप्त गर्न असम्भव छ सर। किन भन्दा अब संवैधानिक यो के अरे यो संवैधानिक व्यवस्थाका कारणले पनि यो संविधानभित्र नागरिकका समस्याहरू प्रत्यक्ष एड्रेस गर्न सकिँदैन सर। किन भन्दा यो संविधानले धेरै कुरा नागरिक र अब चाहिँ नि नेतृत्व बीच अथवा चाहिँ नि शासन सत्ता चलाउने बीच चाहिँ एउटा दूरी कायम गरेको छ। त्यो दूरीको कारणले गर्दाखेरिमा अब नागरिक र मुलुकले चाहिँ प्रत्यक्ष फाइदा पाउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन सर, होइन। तर के चाहिँ हुन्छ भने एउटा निर्वाचन र अब आगामी निर्वाचन चाहिँ जोडिन्छ, होइन।
ओके।
एउटा निर्वाचन र अर्को निर्वाचन छ, अर्कोबाट अर्को निर्वाचन हुन्छ। निर्वाचनका लागि निर्वाचन चाहिँ हुने भयो, होइन। तर देश र जनताको परिस्थिति चाहिँ जिउका त्यो नै रहन्छ भन्ने झन्डै झन्डै मेरो आकलन छ सर।
धेरै अपेक्षा त्यसो भए नगरी पनि हुन्छ अब आउने नेतृत्वबाट पनि। खास त्यो धेरै त्यो अपेक्षा गर्नु भनेको निराशामा परिणत हुनु नै हो।
हो, निराश हुनु हो। यो संविधान र यो व्यवस्थाभित्र चाहिँ अब धेरै अपेक्षा गर्नु भने चाहिँ उही पछि निराश हुनु मात्रै हो।